Welcome back to my channel. म फेरि आइसकेको छु हजुर सामु एउटा धमाकेदार मुकबाङ भिडियो लिएर। र हेर्न सक्नुहुनेछ, आज मसँग धेरै प्रकारको खानेकुराहरू रहेको छ। यहाँ रहेको छ बासमती चामलको खाना, यहाँ रहेको छ बैगुनको भर्ता, यहाँ रहेको छ आँटाको पिठोको ढिँडो, यहाँ रहेको छ chicken curry, chicken leg curry, अनि यहाँ रहेको छ बफ करी, भैँसीको मासु मिठो गरेर बनाएको छु, अनि साथै रहेको छ लट्टेको साग, अलिअलि पापड, अनि यहाँ रहेको छ आलुको भर्ता अनि प्याज। सो ढिलो नगरिकन खानातर्फ लागौँ है त। अगाडिको ढिँडो खाएको भिडियोमा चाहिँ हजुरहरूले धेरै धेरै माया देखाउनु भएको छ, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यो भिडियोमा पनि धेरै माया देखाइदिनु हुनेछ भनेर आशा छ। र कतिजनाहरूले चाहिँ भनिरहनु भएको थियो, ढिँडो खानु चाहिँ अलिकति जान्नु भएन, ढिँडो चाहिँ चपाउने होइन, निल्नुपर्छ भनेर। सो मेरो चाहिँ यस्तो बानी छ कि म जे पनि चपाएर खान्छु, त्यही भएर चाहिँ ल आजको यो भिडियोमा चाहिँ ट्राई गर्छु है त। ल ढिँडोबाटै ट्राई गरिदिउँ है। झोलसँग यस्तो गर्ने। दामी। यस्तो दामी भएछ। खाइदिउँ। ढिँडो दामी भएछ। बल्ल ढिँडो खानु जाने। पहिला चाहिँ ढिँडो सकाइदिउँ। तातै छ।
सो गाइस, मैले चाहिँ सबै खानेकुराहरू खाएर सकाइसकेको छु र मलाई चाहिँ एकदमै धेरै मिठो भयो। भैँसीको मासुको झोल र ढेँडो एकदमै दामी भयो। सो हजुरहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गरिदिन नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै भिडियोलाई लाइक पनि गरिदिनु होला। भेटौँ है त अर्को नेक्स्ट भिडियोमा। बाई।